धन्यवाद। अब यो जापानको कसार पनि खाइयो। लु भाइलाई धन्यवाद।
जापानिजहरू
ओइसी
ए यमुनासी एक्कासी होइन, जापान
खुसी भए, खुसी भए गौतम र भूमिका।
त्यो कता रहेछ त्यो
माथ्यो ढकालसन मात्नु हो।
12 मै छ। ल 12 मै भइहाल्यो। ल तिमी के लिन्छौ ल?
हामीलाई के लिने र यहाँ?
हेलो गाइस, नमस्ते। अब चाहिँ फेरि हाम्रो आएको छ अर्को रेन्डम भिडियो।
नमस्ते। ए
यो चाहिँ के हो भने अघि भरिसम्म चाहिँ इचिगो टिप्न गएको थियो खान, अनि यसो रुममा के आएको फेरि यहाँ अनएक्सपेक्टेड प्लान भइहाल्यो।
त्यस्तो दिदी अघि नै इचिको खायो, अहिले त इचिको पचाउन भन्नु न
इचिगो पचाउन हामी यता कुदेर आउँदैछौँ है।
होइन।
अनि यता परिचय दिनु होला बाबुको पनि।
अहिले चाहिँ अब म
अहिले म
परिचय
चाहिँ चिबाबाट आएको फर्स्ट टाइम, रमाइलो एक्सपिरियन्स भइरह।
फर्स्ट टाइम होइन यामानासी
I'm first time I'm vlog भन्नु
फ्रुट्स पार्क जाँदैछौँ। अहिले चाहिँ अब फ्रुटको सिजन त छैन, त्यही पनि अब
आँखा कि माथि नि।
मोमो र बुदो पुरै डाँडै मोमो र बुदो।
फाइनली हामी चाहिँ अहिले फ्रुट पार्क आइपुगेको छौँ। अनि
ए त्यहाँ छ के भन्छ त्यो
यहाँ गफ गर्दै गर्दै हिँड्दैछ जनसङ्ख्याहरू चाहिँ। अब
पनि जुत्ता चाहिँ नदेख्नु है दिदी, मेरो अलिक पुरा
जुत्ता नदेखाउनु।
जुत्ता नदेखाउनु
डोजरहरू पनि हेर्नुहोस् यस्तो छ। ल पार्क यस्तो रहेछ। अब यहाँ हामी यसरी हिँडिरहेछौँ।
अहिले त
यो तलतिर चाहिँ सबै हामी चाहिँ अहिले चाहिँ बुदो फार्महरूको ग्रेप्स फार्मको बिचै बिच गरेर आयौँ होइन। अनि यो भएभरकै यो पाहाडैभरि ग्रेप फार्म रहेछ।
यस्तो अब त्यो तपाईँको यो भिडियो अब तपाईँले बुदो भन्नुभयो, अब ग्रेप्स भन्नुभयो होइन, अब जापानिज बुझ्नेले बुझ्यो, अब ग्रेप्स इङ्ग्लिस बुझ्नेले बुझ्यो।
अङ्गुर
जुन ग्रेप भनेको अङ्गुर नथाहा हुने पनि हुन्छ नि, अङ्गुर पनि भन्नु पऱ्यो क्या।
अङ्गुर अङ्गुर त्यति भन्नुलाई मैले यत्रो डाइलग खानु पर्यो
इन्डोनेसियामा नि अङ्गुरलाई अङ्गुरै भन्दो रहेछ,
हो।
तपाईँ अनि बुढाबुढीहरूले नि
इन्डोनेसियामा पनि अङ्गुर भन्दो रहेछ।
हो पर्यो पर्यो, हो सही सही सही।
नपढेकोले नि त हेर्नु पऱ्यो नि त तपाईँ भिडियो होइन।
यो चाहिँ अब हामी त्यो अङ्गुर फार्ममा छौँ। अनि हामी हिँड्दै हिँड्दै गरेर अब आयौँ यसरी होइन। अब एकदमै रमाइलो फिल भइरहेछ।
हामी बस्ने सहर यो हो भनेर जुम गरेर देखाउनु त है हाम्रो सहर।
यो चाहिँ हाम्रो सहर हो। ल यो हामी बस्ने सहर, यो यामानासी सहर होइन।
दिदीको भलाउ त फेरि लास्टै चल्छ नि, हालेको
अनि
भाइरल हो।
कति के पुग्छ।
अब मोबाइल झिकेर सब्सक्राइब गरिहालौँ त भाइ, त्यति त गर्नु पर्यो त।
ल यो भिडियोमा यो तिम्रो यो भिडियो
ल ल ल एकदम गरिहाल्यो,
साँच्चै
खिचिसकेपछि त सब्सक्राइब अनिवार्य होइन दिदी।
साँच्चै अनि अनिवार्य गर्नु पर्यो
यो भिडियोमा आइसकेपछि सब्सक्राइब अनिवार्य हो।
अनि होइन।
गर्नु परिहाल्यो।
लाइक सब्सक्राइब गरेर मलाई
सब्सक्राइब गर्ने अनि त्यो बेल आइकन ट्याङ्ग दबाउनु छ होइन, हातमा ठेला पनि गर्ने।
सपोर्ट गर्नु।
दाइ दिदी भिडियो त म फेरि दुई फेर लाइक गरिदिन्छु।
दुई फेर एकचोटि
नसक्ने ढकाल कति बोल्नुहुन्छ, कताबाट जाने?
हुन्छ त यताबाटै गएर आउन त।
यताबाट। ल मलाई यो पनि ठाउँ मन पर्यो है, अग्लो ठाउँमा मजाले।
त्यो भनेको चोरी क्या
यो चाहिँ विशेष केटाकेटीहरूको लागि अरे यो पार्क भन्ने चाहिँ यहाँ ढकाल सानले भन्नुहुँदैछ। मलाई यो पछाडिको पाहाडहरू चाहिँ अत्यन्तै मन पर्यो। यो यामानासी चाहिँ एकदमै मन पर्यो मलाई। ढकाल सान गफ हालिदिनु हो, गफ हालिदिनु।
हजुर। यो स्याउको बोट हो नि,
यो
स्याउ लास्टै टिपेर खाइदिएको
कस्तो
होइन।
लास्ट गुलियो के
टिपेर खान पाउने?
टिपेर होइन चोरेर खानु पाउँछ।
आउँदैन राति राति यसो हिँड्दाखेरि टिपेर खाएको,
टिपेर चाहिँ होइन, चोरेर खान चाहिँ मजाले पाउँथ्यो।
कसैले खाँदैन यहाँ।
के हुन्छ अनि कसरी हात पुग्दैन त भन न।
ओ काली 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 देखाउनु त हेर्नु त
काली।
काली
कालिज पनि छ है हाम्रो।
होइन, जापानीहरूले त उ गर्छ साँच्ची हो, काली भनेर खाएको दिन्छ।
झापालीले वहाँनेरि कहाँ कोरिया कहाँ भनेर उहाँ लगेर झापामा झारिदियो अरे त नि अस्ति।
ओ जापानीले काली भनेर काग चाहिँ बेच्छ जापानी। अस्ति थाहा पाएनौ, अस्ति सिमाना दिन जापानीले गुन्द्रुक भनेर त्यो उ क्या गाँजा भनेर गुन्द्रुक।
गिफ्टको याद आयो क्या।
होइन, के अरे जापान आएपछि सबभन्दा फर्स्ट खाएको क्या त्यो लसनमा गएर क्या हाम्रो त्यो जातीयबारीमा।
तिमीले त ब्ल्याक निकालेर खाएको होइन?
मैले त यो ब्ल्याक ब्ल्याक नाम उस्तै बोस, त्यो ब्ल्याकवाला तितो हुने रहेछ क्या त्यो बोस। फर्स्ट टाइम पान र ऊ खाएको मिठो लाग्यो तिम्रो सुनासित गएर क्या यो बोस होला। अनि त्यो बेलादेखि यो बोस चाहिँ मिठो लाग्छ मलाई। छोड्छ नि त होइन, 10 20 10 20 भयो भने
कस त्यहाँनिर छ कि चेक गर्नु
दिनमा 100 रुपियाँ जति मात्रै जम्मा गर्न पाएँ।
यही बसेर निकाल्नु
कति पर्ने रहेछ आम्मा, 140 यसलाई
140 रुपियाँ।
65 रुपियाँ हो यसको त्यो सुप्पामा खास प्याकै उमै किन्दा क्या, त्यो छवटा प्याक हुन्छ नि त्यो डङ्कीमा हुन्छ।
हो। हजुर।
यसको तताउने त को छ भित्र तताउने,
म केही पनि नखाने अहिले। भेन्डिङ मेसिनमा कोक र फेन्टा चाहिँ सँगै राख्दैन।
यो मैले सँगै राख्दैन किनकि मान्छे अब तपाईँको किन्न जाँदाखेरि चाहिँ होइन मान्छे कुन किनौँ कुन किनौँ भनेर दोकानमा पर्छ अनि किन्न मन लाग्दैन अरे क्या।
किन?
त्यही भएर याद गर्नु होइन, कोक र फ्यान्टा चाहिँ अथवा कोक र कोका कोला फ्यान्टा होइन, तिनीहरू चाहिँ छुट्टै छुट्टै राखेको हुन्छ क्या। मैले यो न्युज उमै सुनेको हो। अनि तपाईँलाई अर्को कुरा त्यो प्लेनमा चुइगाम दिन्छ किन थाहा छ?
किन?
अनि चुइगाम खाएर चुइगाम पड्काएर त्यो एयर होस्टेस जिस्याउँछ भनेर हो क्या भनेको होइन।
होइन।
अनि यसै यतिकै केही हुनै पर्दैन क्या विकास हुनाले। यही कुरा भयो भने मान्छेको उमा होइन बोली वचन व्यवहार सब फेरिन्छ क्या।
अनि
हामी नेपाल गएर खाएर जताततै फाल्न हामीलाई आउँदैन नि, आँट आउँदैन, किनकि हामीले यहीँ सिक्यौँ, यहीँ भिजिसक्यो क्या।
त्यो हामीले सिक्यौँ के
त्यो भएर
त्यो हुन्छ। अनि त्यो चाहिँ के हो रहेछ भने त्यो यो चाहिँ नैतिक शिक्षा चाहिँ अब हाम्रो चाहिँ किताबमा मात्रै पढ्छौँ हामी, व्यवहारमा चाहिँ लागु नै नगर्ने रहेछौँ कि वास्तवमा।
व्यवहार हाम्रो छँदै छैन। त्यही भएर यो नेपालको पढाइ त कामै छैन क्या।
अनि
नेपालको यो शिक्षा पद्धति नै यो सबै पाठ्यक्रम नै चेन्ज गर्नुपर्छ है।
कामै चाहिँ हो हो हो
त्यही जाहिर खानको लागि मात्रै हो क्या, हातमा सर्टिफिकेट त्यही लोकसेवामा होइन तपाईँको सगरमाथाको उचाइ कति यस्तो यस्तो क्वेसन आएर अनि तपाईँको लोकसेवा हुन्छ नि होइन, लोकसेवामा यस्तो यस्तै त हो नि होइन, आइके आइजिके यस्तो यस्तो आउँछ।
हो के चाहिँ के
त्यस्तो आएर हुन त त्यो जान्नु जनरल कुराहरू जान्नु ठिक हो होइन, त्यस्तो आएर अनि
हो, तिनीहरू त तिनीहरूकै ठाउँमा त्यो राम्रो छ, तर कतिपय कुराहरू चाहिँ हाम्रो शिक्षा प्रणालीमा परिवर्तन चाहिँ गर्नै पर्ने छ।
शिक्षा प्रणाली कामै छैन। आइसी भिडियोमा कति दिदीको कतिवटा भ्लगमा छिरेँ म,
निकैवटामा हुनुहुन्छ हो जगलछन्
क्योटोबाट आउने कोही
क्युतोबाट आउने,
नागोयाबाट आउने छैन, गुम्बाकेन चिबाबाट उहाँ आउनु भइसक्यो
टाढा टाढाबाट आउने साली फ्यामिलीको गेट टुगेदर जम्ने
धेरै वर्षपछि।
क्रिएटर कन्टिन्यू पार्ट 2 हो तिम्रो डान्स स्टेप।
रहेछ।
यसरी पार्ट 2मा म पनि हुन्छु।
पार्ट टू मलाई त्यहाँ गएर बनाउनु मन छ खोलामा।
कहाँ? कतो खोलामा? ओके, त्यो पटका पटका परेको ठाउँमा होइन?
यहाँ माछा यामामे अथवा यामामे के आयु भन्ने होइन, माछा हाल्छ क्या होइन यस्तो
यामामे त्यो हाम्रो त्यो होटलको रेउरीमा छ नि।
होटल त्यत्रै टाइपको होइन। अनि यहाँ चाहिँ तपाईँको यहाँ स्टिलै राख्छ क्या पोलेर खानलाई, त्यहाँ माछा यहाँ हालिदिन्छ अनि 500-600 रुपियाँमा टिकट लिने, एकजनाले 5वटा माछा उठाउन मिल्छ।
अँ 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 अँ
अब जिउँदै माछा हो क्या फेरि, त्यो बाल्टीमा हाल्ने, अब जिउँदो माछा कसले अटाउन सक्नु ए मान्छेहरू यस्तो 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 गर्छ होइन।
अँ अँ
त्यो माछा यताउता यहाँ त अब 10-12 जना छिर्छ नि त यसमा, माछा यता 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 गर्दा गर्दै थाक्छ, थाकेर अनि त्यो पाल्न नसक्ने माछाहरू अनि अटाउँछ अनि उ त्यहाँ लगेर ग्रिल गरेर खाने सियोयाकी आफैले 500 रुपियाँमा। त्यो चाहिँ अब गर्मीमा सुरु हुन्छ क्या त्यो
ए यो चाहिँ त्यतिखेरको लागि बनाएको यो पोखरी।
त्यो चाहिँ मान्छेलाई आकर्षण भयो होइन, 500 रुपियाँमा आफैले जिउँदै माछा नि त खान पाइयो नि त होइन।
त्यतिखेर मेबी त्यतिखेर फ्रुट्स पनि हुन्छ होला। आइसी।
माछा यहाँ राख्छ, माछा यहाँबाट यहाँ सकेपछि यहाँबाट माछा हाल्दै यहाँ छोड्छ अनि त्यहाँ पोलेर खाने हो फेरि, त्यहाँ सबै ल्याउँछ क्या यिनीहरूले, त्यहाँ पोलेर खाने आफैले ग्रिल गर्ने त्यस्तो हुन्छ।
ए
त्यो अब गर्मी लागेपछि यहाँ
अहिले चाहिँ पस्न नो इन्ट्री रहेछ नि त होइन। लास्टै मनपर्छ कि यो वाइनको यो यस्तो त्यो चाहिँ ठिकै छ।
विश्वको सबभन्दा ठुलो छाता भित्र
यो छाता विश्वको हो त, यो राजेश हमालको छाता होइन, हाम्रो राजेश दाईको छाता।
राजेश हमालको छाता हो, ठुलो छ।
पर्ने भयो भन्ने कुरा यो।
यो इन्डियाको रहेछ क्या, त्यो इन्डो हिमालयन बस्नु
बस्ने हो
क्यामेरा छ त
र छोडिदिने।
जो
त्यो त सेल जस्तो देखिएको के यो त।
यिनीहरूको सेपहरू छुट्टै छुट्टै रहेछ अरे। के भएर बनाएको कस्तो के सेपमा छ त्यो? यो यस्तरी बसाउँछ।
यसो इमेजिनेसन गरेर युएफओलाई इमेजिनेसन गरेर बनायो होला।
फ्यार्र गरे जस्तो क्या त्यो, यस्तो त्यो हुन्छ नि त्यो हम्किने क्या त्यो फ्यार्र, त्यस्तै खालको यस्तो गरेर होइन।
त्यो गेम चाहिँ बुझ्नु
यहाँ बुढाहरू खेल्ने ठाउँ छ क्या।
हो। उयो चाहिँ के हो त? उयो चाहिँ
त्यहाँ त के के वाइन छ कि के
फेरि यहाँ सबै किन्सी रहेछ।
इचिको लाने हो त तपाईँको वाइन टन्नै छ, वाइनहरू टन्नै छ क्या। चाहिँ यो यामानासीमै बनेको है। होतो सस्तो छ त होतो
कति छ?
हजुर, 420 रुपियाँ।
थोरै होला नि त, फेरि यो थोरै होला नि त।
हजुर, रोटो
हाम्रो त्यो उसमा कति छ त्यो हाम्रो बाइदिनको
बाइदेनको त मलाई थाहा छैन प्राइस हो।
800-900 समथिङ छ।
बाइदेनमा त जे नि महँगो छ नि त्यहाँ त होइन।
त्यो अस्ति त्यो एउटा त्यो 300 रुपियाँको रहेछ कि रक्सी, मैले 160मा बेच्थेँ कि बाइदिनको।
प्राइस लिस्ट थाहा छैन।
त्यो टाँसेको थियो, मैले नि हेर्न मिस्टेक गरेछु अनि 160मा बेचिदिएको कि मैले।
एक खालको 500 रुपियाँ पनि रहेछ वाइन। कति हाल्नु चाहिँ केमा हाल्नु? यति जति वाइन हाल्ने हो त यतिमा क्या।
वाइन हानिदिनु ल।
वाइनको यो ट्रेडिसनलको होला क्या होइन,
यो वाइन राख्ने यो ट्रेडिसनल यो चाहिँ हेर्न मलाई बब्बाल मनपर्छ क्या यो चाहिँ, एकदम काठको होइन।
ठेकी जस्तो, नेपालको ठेकी जस्तो लाग्यो क्या होइन।
यहाँभित्र
हेर्नु न, पहिला पहिला कस्तै हुँदाखेरि त्यस्तो यस्तै चिजहरू युज हुने होइन।
यो सब डेकोर्सहरू
तपाईँको इकी इकी आमानासी भन्ने त्यो होटेलमा छ है वाइन।
मेरो पनि गरिदिनु।
इकी इकी आमानासी भन्ने त्यो लास्टै मिठो हुन्छ भन्थ्यो क्या वाइन। असो वाइन खाने हो यहाँ 500 रुपियाँ हालेर कोइन
वाइन पार्वतीले खान्छ होला नि।
रेदो वाइन,
मसँग छ 500 रुपियाँ।
सिरो वाइन खाने कि आँखा वाइन खाने?
आँखा मनपर्छ।
यो चाहिँ कुन चाहिँ हो त?
त्यो माथि लेखेको आँखा रहेछ, सबै आँखा
होइन ल यहाँ आउँछ होला होइन,
त्यति हो कि त्यति हो।
त्यति रहेछ।
यति रहेछ
ल 500 रुपियाँको वाइन देखाइदिउँ त कति छ।
तर यसमा दिदीलाई हाल्नु
म त भयो,
होइन, दुध हाल्नुहुन्छ कि दुध
म त नखाने नखाने
टेस्ट त गर्नु न,
त्यस्तो गर्नुपर्छ कि
नखाने
टेस्ट त अनि यही टेस्ट गर्नलाई 500 रुपियाँ हालेको।
कसम यार नखाने।
टेस्ट गर्ने,
टेस्ट गर्नु त्यति टेस्ट गर्नुलाई त के भयो त?
टेस्ट गर्नलाई केही हुन्न कि।
वाइन त नि 500 रुपियाँ हालेको त नि। मुख मात्रै बिग्रियो भने तिमीले मलाई आइसक्रिम किनेर दिन्छौ भने।
ठ्याक्कै 500 रुपियाँको यो हामीले उ गरिरहेको छौँ है बाँडीचुँडी। कस्तो छ?
Not good, not bad.
Not good. Wine त मैले म फर्स्ट टाइम होला खाने वाइन।
दिनु, म अलिकति मात्रै चाख्छु।
मिठो।
ओइसी
लोगो त मिठो हुने नि, माछा माछा पनि खान्छ।
गोबो
ल ल कडा रहेछ त्यो वाइन त।
माथ्यो
ल ल हेर त,
ढकाल छन् मात्नु हो है
एक बिर्कै कसो एक बिर्कैले घुमाउने कराइहाल्यो, एक बिर्कैले घुमाइदियो।
ढकाल
गिलास निकालेको किन?
500को यति मात्रै पाउँछ?
त्यति मात्रै हो त।
यति मात्रै अलि यति खाएको।
होइन होला,
हो फ्यार्र म त अरू नै आउला भनेको।
अरू पनि आउँछ होला नि यहाँ।
एक भुटको।
होइन होइन, खिचेको त्यो उनी बोतलै।
यति मात्रै आयो।
यो चाहिँ हाम्रो तोतोरो
यो त नेपालको कसार जस्तै रहेछ।
हो।
कसार भन्ने थाहा
किन थाहा हुँदैन नेपालीलाई कसरी थाहा हुँदैन भनेको। हजुरहरूको बेतिर नि बनाउँछ कसर
थाहा छैन?
यो त ओखल जस्तो हो,
हाम्रो त रक्सी हो।
कसार भन्ने थाहा छैन तपाईँलाई?
थाहा।
भित्र ओखल हुन्छ नि फुटाएर खाने, त्यस्तै थियो भित्रको।
को
त्यही त हो त नि, त्यही त।
वालनट।
खतरा
अब एक रात यतै बसेर जाने।
के धेरै खान्न होला, हाम्रो फोक्सो फुल्यो।
कुकुर पाल्नलाई कति ए यमुना 81 होइन, जापान रात
खुसी भए गौतम र भूमिका।
त्यो भलरमा हाल्नु त यसो होइन, 81 रात सामान बोकेर किन पुगे जापान चिबादेखि
तल अकाउन्ट नम्बर राखेको छ होइन, सहयोग गर्ने मान्छेले
राहत पनि देखाइदिइहालौँ त।
राहत ए यहाँ छ हाम्रो राहत साइन मस्कट।
81 राहत होइन, अशोकद्वारा प्राप्त राहत। के भनेर हेडिङ लाउनुले धकाल्छन् भन्नु त फेरि।
81 रातको सामान बोकेर कसो चिबाबाट न्याउन सिकेँ भनेर।
तर राख्दा चाहिँ हुँदैन यिनीहरूले चाहिँ राख्दो रहेछ।
साह्रो मार्नुहुन्छ है ढकाल सानसँग चाहिँ हिँड्नुपर्ने हो खासमा।
मन्दिरमा नि
बहुतै बहुतै रमाइलो मान्छे।
यहीँ गएर लिएर नेपालमा राख।
फर्किन्छौँ है हामी, फर्किँदै गरेको नि है।
हजुर
अब हामी फर्किन्छौँ, फर्किँदैछौँ। अब आजको हाम्रो फ्रुट पार्क घुमाइ पनि सक्यो है। ल साथीहरूले अब ओखरको बोट पनि भेटिहाले। पछि अब यहाँ चाहिँ सबै पहाडको नामहरू रहेको रहेछ होइन। जमिनको यहाँ भ्यू यस्तो देखिन्छ अरे यहाँबाट भनेर देखाइरहेको रहेछ। फुरुचु पार्क घुमेर पनि फेरि डङ्की आउनु पर्ने भयो। अब हामी डङ्की छिर्दैछौँ। डङ्की
हामी डङ्की छिर्दैछौँ गाइस भनेको छैन।
खाइमोनो चलिरहेछ, साथीहरूको पार्टी हान्ने रे। मलाई चाहिँ रामेन खानु छ। त नानी कालो भएको मुखै कालो, सबै कालो छ्या होइन,
यो चाहिँ बिल्कुल मिठो छैन होला यो।
बिल्कुल मिठो। अब हामी यसरी लर गर्दै हिँड्दैछौँ, खाइमोनो गर्दै कारेसुगी।
यो कारेसुकी।
अब म घरमा गएर एकदम पिरो बनाएर यो खाने